नेपालको एउटा यस्तो गाउँ जुन गाउँमा वैदेशिक रोजगारमा गएर लाखौँ सपना बुनेर लाखौँ पैसा कमाएर आफ्नो घरको ऋण तिर्न तथा आफ्ना परिवारलाई सफल जीवन, सुखी जीवन दिने प्रयत्न गर्दा गर्दै के हुन्छ त हालत र सबैको सपना कहाँ पुरा हुन्छ र वैदेशिक रोजगारले? यस भिडियो हेरिसकेपछि तपाईले थाहा पाउनुहुनेछ कि वैदेशिक रोजगार कति गाह्रो छ र एउटा गरिब हुनु भनेको कति दुखी हुनु हो। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।
खोइ तिमीहरूकी आमा?
भित्र हुनुहुन्छ।
के गर्दैछौ? अलिकति तातो पानी ले न।
के गर्नु यहाँ बसिरहेको छु। अनि कता जानुभयो तपाईँ त पुरै हराउनु भयो त।
पर साइलाकामा गएर आएको, त्यही ऋणको कुरालाई हो लिएर गएको।
अनि ठुल्ठुलो पारेर काट्न त्यो कति के पारेको थियो त्यति मसिनो? तिमी पनि छिटो गर।
आज पनि ऋण खोज्दा खोज्दा गरे, काहीँ पाएन। म त तनाव भो।
अनि के भयो त हौ? रामेले के भन्यो? जानुभयो रामेकोमा कि?
गएँ। यो बेलामा पनि अब यस्तो अवस्थामा कहाँ ऋण पाइन्थ्यो र? अब हेर काइली, अब छोरालाई विदेश नपठाई नहोला जस्तो छ। म पनि दिनरात अलिअलि गर्दै अब मेरो पनि कहिले हो टुङ्गो छैन। घरको अवस्था यस्तो छ, ऋणमाथि ऋण, दसैँमा पनि यो अवस्था भयो। अब छोरोलाई विदेश पठाउनु पर्ला जस्तो भयो।
के को जान्छ हौ, त्यति सानै छ, कहिले घर छोडेर हिँडेको छैन, त्यत्रो विदेश पठाउनु कसरी पठाउनु? यतै पनि त केही गर्दा हुन्छ नि त।
आमा, म घाँस काट्न जान्छु ल।
बहिनी पनि साथी जा।
त त्यस्तो कुरा नगर। हेर, घरको अवस्था यस्तो छ, अब के गरौँ म एक्लोले? त आफै सोच त। अब यो अवस्थाले यसरी त कसरी घर टाल्नु, कसरी ऋण यो तिर्नु लु भन त? कहिले यो घर बनाउनु? भोलि त्यसले दुःख पाउँदैन? त आफै भन त।
त्यो त मैले बुझेको छु, अब ठिकै छ नि त। अब तपाईँ पनि जाओस् है भन्नुहुन्छ भने जाओस्, उसको पनि छोरा छ, बुढी छ, गरोस् न त। तपाईँ पनि सम्झाउनु। अब छोरा पो मान्ने हो कि होइन? बुहारीले के भन्छन्, अर्काको छोरी ल्याएको छ, त्यसको पनि त मनमा बुढाबा नगइदियोस् भन्ने छ कि। अब सम्झाउला छोरालाई त। अब बुहारीलाई पनि भन्नु तपाईँले पनि, उसको पनि बाबुआमा छोडेर आएकी छे, त्यसैले आफ्नो भनेर मैले त अरू त के भन्नु र। अब सम्झाउनु तपाईँले, म पनि भन्छु छोरालाई, अब पठाउन त एकचोटि गएर आओस्।
ल ल, त्यसो अब छोरो कहाँ गयो, त्यो आएपछि सल्लाह गरौँला नि त, के भन्दो रहेछ।
खोइ बिहानदेखि गएको, भात खान पनि आएको छैन।
ल, अब कतिखेर आउँछ। कहाँ पुगेर आइस कान्छा त?
होइन, यो केटालाई के भएको छ हौ? बुवासँग बोल्दै नबोली हिँडिस् त। यहाँ आइज, आएर बुवासँग सल्लाह गर बसेर। कस्तो यार उ गर्छस् हौ? बुवाले त्यहाँ के भन्दै हुनुहुन्छ त्यो चाहिँ सुन्न पहिला। कि के भएको छ तँलाई आज भोलि? राम्रो बोल्दिनँ।
हेर कान्छा, अब दिनदिनै घरको अवस्था यस्तो भएको छ, म पनि बुढो भएँ, तैँले पनि बिहे गरिस्, त्यो बुहारीको पनि बिजोग हुने भयो। घरको अवस्था अब यो आउने अवस्था कस्तो होला, त्यही सोचेर मैले त तँलाई विदेश पठाउने निर्णय गरेँ। के सोध्छस् त यसको बारेमा?
ठिकै छ नि त बुवा, अब जानु त जानु, तर जानु त जानु यत्रो पैसा चाहिँ कहाँबाट ल्याउनु त हामीले? म पनि सल्लाह गर्छु बुहारीसँग, त्यसपछाडि के निर्णय निस्किन्छ त्यही हिसाबले कुरा गरौँला। अब तपाईँ पनि अब यस्तो हुन्छ, अब खोजी हेर्नु पैसा भए भेटिहालिन्छ कि। ल बुवा, अहिले चाहिँ म लागेँ।
ल ल,
अनि कहाँ हिँड्न आँटेको? भित्र खाजा पकाएको छ, खाएर जा।
ए म साथीहरूसँग कुरा गर्छु ल।
खाजा खाएर जा नि त, आमाले भने सुन्दे।
कहाँ गयो आएन, बाटोमा देखिस् भने छिटो जानु भएन। लु जानु नि त, तपाईँ पनि रामेकोमा गएर आउनु। लु म यहाँ पहिले खाजा खाएर जानु।
ल ल, खोइ खाजा के छ?
तिमीहरू पनि ल भित्र आमाले खाना पकाएकी छे, जा गएर खाओ। म त खाएर निक्लेको। हत्तु भएँ यो चारतिरको कुदाइले। बुहारी, तिमीसँग सानो सल्लाह थियो।
हजुर बुवा। भन्नु।
भोक एकछिनको सल्लाह हो सकिएको। मैले छोरालाई विदेश पठाउने कुरो गरेँ, तिमी के भन्छौ त बुहारी? घरको अवस्था यस्तो छ।
छ नि त बुवा, अब घरको स्थिति पनि यस्तो छ, तपाईँले भनेको कुरा पनि राम्रै होला, कहिले विदेश त गएको हुनुहुन्न।
लु औ, तपाईँ पनि जानु न त, त्यहाँ यसो केही हुन्छ कि यताउता गरेर बुझ्नु। म पनि तल दोकान गएको, यहाँ नातिले बिस्कुट खान्छु भन्दैछ।
ल ल।
दाल होइन।
ल त्यही अब उनीहरूले के सल्लाह गर्छन्, म चाहिँ रामेकामा गएर आउनु पर्यो, के भन्दो रहेछ।
बुवा, दादाले विदेश पठाउन आँट्नु भएको?
हेर कान्छी, अब घरको अवस्था यस्तो छ, म पनि बिरामी छु, यो अवस्था छ, भोलिको दिनमा के होला, त्यही भएर म चाहिँ विदेश पठाइदिउँ भनेको। अब जाओस् एकचोटि, ठाउँ पनि हेर्छ, अब जे हुन्छ योभन्दा केही अलिकति सजिलो सहज पो हुन्छ कि भनेर प्रयत्न गरी हेरेको।
फेरि म अब जानै पर्ने भयो विदेश, विदेश नगइकन उपाय नलाग्ने भयो। बाउले पनि जाऊ भन्दैछन्, अब म चाहिँ लागिदिनु पऱ्यो। के कस्तो छ विचार? म अब बेला बेला गएर फोन गरिहाल्छु।
हुन्छ नि त, जानु, म घर परिवार सम्हालेर बस्छु।
अब यस्तै हो, के गर्नु त, दुःख सुख अब जसरी भए पनि बाँच्नै परेछ। ल बुवा, म चाहिँ अब जाने भएँ, घरमा सल्लाह सल्लाह भयो। अब पैसा सैसा के बन्दोबस्त छ, के गरी गर्नु भन्नुहुन्छ?
ऋणको लागि त पिर नले हेर छोरा, ऋण त अब विदेशै जाने हुँदा त परतिर हर्केले पनि लगाइदेला, अब के गर्नु, अवस्था यस्तै छ। म दुःख सुख तँलाई चाहिँ विदेश पठाउँछु हेर। अब तैँले घरको अवस्था हेरेर त्यहाँ गएर कस्तो काम होला के होला तैँले त्यो बुझेर घरलाई सम्झेर दुःख गर्लास्, मेरो केही छैन। अब म त्यहाँ हर्के कहाँ गएर अलिकति बन्दोबस्त गर्छु। ल बुहारी बस, म त्यहाँ गएर आउँछु है त। ल म गएको। ल
मलाई थाहा भएन कहाँ हिँड्नु भयो तपाईँ?
म त्यहाँ मासतिर जानु पर्यो। अब यो विदेशै जाने भएपछि त अब ऋण पनि त चाहियो।
केटो कताको, केटीहरू खोइ कोही छैन नि त घरमा।
खोइ घरभित्र थिए, कता गए, म त भर्खर निस्केको। म अब त्यहाँ ऋण खोज्न जान्छु। अब जाने फिक्स गर उसले पनि, अब त्यसको लागि पैसा चाहिन्छ। अब अलिअलि पैसा यसो बन्दोबस्त गरी हेर्छु। ल है बस काहीँले उसैलाई सोध्न, उसैलाई
अनि के भन्नु त, के भन्नु केटालाई? एकछिन बस्दा त हुन्छ त।
होस्। अब म रात पर्छ अहिले, कहाँ हो कसो हो, मान्छे छन् छैनन्, म जान्छु। अब म अहिले फिक्स गरेर आउँछु के भयो, अनि तँसँग बसेर सल्लाह गर्छु। त्यहाँ सोध्न छोराछोरीलाई के गरे कसो गरे। म गएको लागेको अहिले।
खोइ कहाँ गयो केटीहरू? अब भात पनि आफैले पकाउनु पर्ने होला।
सबिन भाइ,
हजुर,
ए के छ त खबर खाबर?
ठिकै छ त दाइ।
म त अलिकति बिन्ती बिसाउँ कि भनेर आएको, साह्रै दुःख पाएँ हो मैले त।
भाइ, के थियो भाइको बिन्ती, यसो भन न त, के छ?
मैले कान्छालाई विदेश पठाउँ कि भनेको, घरको अवस्था पनि साह्रै नाजुक छ, त्यही विदेश जान्छ र यसो घरको मुहार फेरिन्छ कि भनेर म बुढोले अब अरू त कसैले पत्याएनन्, अलिकति विश्वास तिम्रै छ, लौ न बाबा मलाई अलिकति सहयोग गरिदेऊ। म छोरालाई विदेश पठाएर उसले कमाएर पठाउने बित्तिकै तिम्रो ऋण तिर्दिन्छु, मलाई 3 लाख रुपियाँ जति चाहिँ सापट्टि देऊ न बा, त्यसो गर्दा कसो होला?
ठिकै छ त, राम्रै कुरा रहेछ। अब छोरालाई विदेश पठाउन आँटेको हुँदो रहेछ, ठिकै छ, दिन्छु नि त, लैजाऊ न त पैसा।
ल त्यसो भए म ढुक्क भएँ ल। अब छोरोलाई मलाई अब भए त भोलि र पर्सिमै भए राम्रो।
तिमीलाई कहिलेसम्म चाहिएको थियो?
म तिमीलाई छोराले गएर कमाउने बित्तिकै पठाइदिइहाल्छु, ढुक्क हौ, त्यति हो कुरो।
ल ल, म दिन्छु, तर तिर्न चाहिँ भएकैमै तिर न त।
ल म भएकामै तिर्छु, म छोराले कमाएर पठाउने बित्तिकै म तिर्न थालिहाल्छु। ल म अहिले लाग्छु, म अब ढुक्क भएँ है त।
ल ल ल ल ल
ल ल भाइ, ल म गएँ है।
ल ल, जाऊ भाइ, राम्ररी जाऊ है।
ल ल ल ल भाइ।
ल बुवा, म अब जाने भएँ, जाने भएँ।
ए जाने भइस्? ल अब ल ल राम्ररी जा, घरको दुःख बुझ, कमाएर कसो हुन्छ के हुन्छ गर, अब राम्ररी जा।
ल अब आमा बुवा अब यस्तै हो,
राम्रोसँग जा, पुगेर कल गर,
नरो, बिदाई गरेपछि किन रुन, आइहाल्छ नि गएर, कहाँ चाहिँ जाने हो र, आइहाल्छ नि कमाउन गएको छोरा, रोएर हुन्छ?
कमाएर
नरो, अब आउँछ।
पुगेर कल गर, टाइममा खानु बस्नु।
ल राम्ररी जा, तँलाई आशीर्वाद दिएँ, घरको स्थिति बुझेर जा, अब कस्तो हुन्छ काम कुरो त्यहाँनिर राम्ररी घरको अवस्था बुझ्लास् जालास्। ल ल ल तँलाई मेरो आशीर्वाद छ। ल बुहारी अब जाऊ पुर्याउन परसम्म।
ल तपाईँ राम्रोसँगले पढ्नु बस्नु घरमा।
मम्मी, बुवा, भाउजू यहाँ हेर्नु न, हाम्रो दाइ, हाम्रो दाइ
के भयो बहिनी?
के भयो,
होइन,
के भयो? किन आँटी? के भयो यता फेरि?
के भयो भने, के भयो बुहारीलाई?
के भयो?
यहाँ हेर्नु न, हाम्रो दाइ हेर्नु न, एक्सिडेन्ट भएर बस्नुभएछ।
के भयो? सिर्जना? ओ सिर्जना, के भयो? खै के भयो?
तेरिको
के भयो?